अब उपस्थित सबैमा मेरो हार्दिक नमस्कार। म त नबोलौँ भनेर चाहिँ चुप लाएर बसेको थिएँ। मभन्दा 6 महिना अगाडि धरती हेर्न आउनुभएको हुनाले गर्दाखेरि मेरो दिदी धनकुटामा एउटा डाँडामा 9वटा पोखरेल परिवार छ, 9वटा पोखरेलका घर छन् अहिले। त्यो घरमध्येमा एउटा घरबाट दिदीको मुवा जन्मिनुभयो, एउटा घरबाट म जन्मिएँ। अब हामीले जान्दासम्म अलिकति हामी उहाँलाई पृथक ढङ्गले यस अर्थमा हेर्छौँ कि हाम्रा 9वटा घर परिवारका छोरी चेलीहरूमध्ये सबैभन्दा शालीन, सबैभन्दा भद्र, त्यो बोली पनि कहिलेकाहीँ त के हुँदो रहेछ भने प्रकृतिले पनि दिँदो रहेछ क्या, कडा छैन, नम्र, धैर्य, हाम्रा अरू सबै दिदीबहिनीहरूभन्दा, हाम्रा सबै फुपूहरूभन्दा फरक, त्यो अर्थमा मैले दिएको छु। र हामीले चर्चा गर्दाखेरि पनि यो अब यो अलिकति हेरिडेटरी पनि हुन्छ कि के हुन्छ कि, दिदीमा पनि त्यो देख्छु म कहिलेकाहीँ। अघि बरु रञ्जना व्यञ्जनामा अलिक देख्दिनँ होला, तर उहाँमा देख्छु। कहाँबाट हेरिडेटरी अलिकति कहाँबाट आउँदो रहेछ भनेर भन्दाखेरि हामीले फेरि पढ्न पुग्नु पर्दाखेरि हामीले हजुरआमालाई सम्झौँ। हजुरआमा खस्नुभयो रातको समय, साँझको समय, बेलुकाको समय थियो। हामी दुईजना केटाहरू, हामी त केटाकेटी नै थियौँ, दिदीलाई लिन भनेर चाहिँ अलिक पर त्यतिखेर होस्टेलमा बस्नुहुन्थ्यो, त्यहाँ गएका थियौँ। हामी दुईजना थियौँ। अब यो दुईजनाले मात्रै हामी लिएर आउन सक्छौँ कि सक्दैनौँ, हामीलाई त्यो सम्भावना थियो। भनेनौँ घर गएर हजुरआमा खस्नुभयो भनेर। अलिक बिरामी हुनुभयो, हजुरआमाले खोज्नुभयो भनेर चाहिँ दिदीलाई लिएर आयौँ। त्यो नजिकै घर छेउमा बाँस्याङ थियो। बाँस्याङमा आइसकेपछि बाहिर बत्ती देखा बल्या देखेपछि अब दिदी त्यही फेन्ट हुनु जस्तो हुनुभयो। दिदी भन्नु गर्छ, मैले त फुपू भन्नुपर्छ क्या। अब त्यहाँबाट चाहिँ उठाएर लिएर जानका निम्ति हप्ने हप्ने बल्ल बल्ल अलिक गाउँबाट अरू पनि अरू टोलमा भेला भएका मान्छेहरू अरू पनि लिएर आउनु। एक खालको भावना, एक खालको सेन्टिमेन्ट, त्यो अरूमा भन्दाखेरि छुट्टै ढङ्गले हामीले पढेका छौँ र त्यो संयोग हुँदो रहेछ। यही अर्थमा भिनाजु यही हुनुहुन्छ। हजुरहरूले त थुप्रैले चाहिँ गाली गर्नुभयो होला, के गर्नुभयो होला, पनि गर्नुभयो, सम्मान पनि गर्नुभयो, तर म चाहिँ सम्मान मात्रै गर्छु। मैले धेरै सिकेको छु र त्यो अवस्थाबाट यो दिदीको कृति मैले पढेको त छैन, तर मलाई के लाग्छ भनेदेखि मैले 20% चाहिँ मैले थाहा पाइसकेँ, त्यसभित्र भएका 20% चाहिँ थाहा पाएँ। किनभने बाल्यकालदेखि लगभग हामी सँगै छौँ, स्कुल जीवनसम्म सँगै छौँ। अब अरू त्यहाँभन्दा यतातिरका कुराहरू केही छुटफुट होला र अहिले पनि लगभग हामी सँगै छौँ। त्यसले गर्दाखेरि मैले के भने भनेदेखि मैले यो 20% चाहिँ मैले पढिसकेँ होला भन्ने मलाई लागेको छ यहाँ कुरा सुन्दाखेरि।
होइन, मावलाको धेरै विस्तृत व्याख्या छ।
मावलीको वंशै छ।
छ, एकदम सबैको छ।
सबभन्दा लामो च्याप्टरै त्यही छ।
सरले लेख्नुपर्ने सबै।
अनि यस अर्थमा कृतिको बारेमा यहाँ धेरै चर्चा परिचर्चाहरू भइसक्यो। मैले कृतिको चर्चा विषयमा अब नहेरेको कारणले मैले गरिरहनु परेन। र लगनशीलता, मेहनत, अध्ययनप्रतिको रुचि उहाँमा सुरुदेखि हो, अहिलेदेखि हो मैले बुझ्दाखेरि। र यो कृति जसरी आयो, जुन तरिकाले आयो, यो अरू पनि यस्ता कृतिहरू चाहिँ फेरि पनि आउँछन् भन्ने कुरोमा मैले विश्वास राखेको छु। र सबभन्दा पहिला त म पहिला यो कृति सँगसँगै कृतिले बचाउने काम गरेको छ। अब यतिखेर हुँदाखेरि चाहिँ मैले दिदी भिनाजु दुवैलाई अब रोगबाट मुक्त हुने र दीर्घ जीवनको लागि शुभकामना दिन्छु। धन्यवाद। यस्ता कृतिहरू अरू आउँछन्।